होइन त, चित्त दुख्दैन भनेको यहाँ जे पायो त्यही बोल्ने।
के भन्ने
चित्त दुख्दैन भने मेरो मन होइन र भनेको।
यहाँ सुन्नु न, मान्छे कुल भइ
के मेरो मन ढुङ्गा गएर?
सरी यार।
नरो।
किन रोको हो?
अनि जे पायो त्यही भन्नुहुन्छ पास्टको कुरो ल्याएर यहाँ।
कठैबाट अब त्यस्ता कुरा नल्याएको भयो भने के तपाईँले?
सरी,
अब तपाईँ पास्टको कुरो ल्याउनुहुन्छ अनि के के भन्नुहुन्छ, अनि मान्छेले फेरि मलाई नराम्रो भन्छन् कि, बुझ्नुभयो कि नै? ए यो त फेरि छाडा बोल्छ, यस्तै छ उस्तै छ भन्ने मान्छे दुनियाँ मान्छेले झन् मलाई नराम्रो भन्छ नि त।
त्यही भएर होइन, त्यही भएर
अनि फेरि म कहाँ नराम्रो भन्छु दाइ, म फेरि अब म नराम्रो बनाउँछ म चाहदिनँ क्या कसैको अगाडि।
त्यही भएर त त्यही नराम्रो भने
म भनिदिन्छु फेरि यो आज तपाईँहरू पनि ग्लुटाभिट भिटामिन सी ट्याब्लेट खानु, तपाईँको बडीमा इनर्जी आउँछ, त्यसपछि फेसमा ग्लो व्हाइटिङ आउँछ होइन। मैले त्यही खाएर म यति राम्री भएको छु, हेर्नुहोस्।
यो के ट्याब्लेट रे? तिमीले कतिचोटि घोकेको यो नाम?
अहिले चाहिँ यति राम्ररी भएको छु र सबैलाई बाई बाई भन्न चाहन्छु। ल।
अगाडिसम्म उहाँको उसको बोयफ्रेन्ड पनि थियो रितु बस्नेतको, अहिले छैन भनेर भनिसक्नु भएको छ, भिडियोमै भनिसक्नु भएको छ नि। फेरि तपाईँले भनिसक्नु भएको छ।
तपाईँ दाइ जे पायो त्यही नभन्नुहोस् है, पहिलाको यो पास्टको कुरा ल्याएर नि
अब अहिले रितु बस्नेत सिङ्गल हो होइन?
म भरे इन्टरभ्यू दिँदिनँ यार, तपाईँ जे पायो त्यही सुन्नुहुन्छ, म भनिदिन्छु फेरि यो अहिले।
अघि भनेको हो नि त, तपाईँले भनेको हो नि त अघि। तपाईँ
अब तपाईँसँग बिहे गर्छु, तपाईँ मसँग बिहे गर्नुहुन्छ?
मसँग त किन गर्नु, मेरो त बिहे गरेको छ अनि मलाई त कुटेर खेला छ त।
के सोधेको यार सुत्ने त्यो पाइसको कुरा नल्याउनु दाइ, त्योभन्दा म धेरै चेन्ज भइसक्यो क्या।
अब यहाँ
त्यो पहिला गएको कुरा ल्याएर यस्तो यस्तो भन्नु नसोध्नु नि फेरि।
त्यही त मैले भनेको छु, त्यही त मैले भनेको छु, रितु बस्नेत अब चेन्ज भइसकेको छ, पहिला जस्तो त्यो नयाँ त्यस्तो छैन रितु बस्नेत, मैले भनिराखेको छु त, मैले के भनेको छु?
दिमाग खराब रिस उठ्छ यार।
हेर्नुहोस् है, रितु बस्नेतलाई तपाईँहरूले सकेसम्म चाहेसम्म रिस उठाउनुहोस्, रिस उठाउँदा कति राम्रो देखिँदो रहेछ। ल हेर्नुहोस् त ऊ अब मुसुक हाँस्ने बेला भइसक्यो अब।
के साह्रो हेरेर बोल्नुभएको दाजु?
हुन्छ अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ ल भनिदिनुहोस्।
तपाईँलाई के भनिदिनु भयो यार, तपाईँ जे पायो भन्नुहुन्छ यार।
ए
यस्तो पनि सोध्ने तरिका हो त दाइ?
ल दर्शकहरूलाई त भन्नुहोस् न त, के न के मदेखि रिसाउनु भयो दर्शकलाई।
मान्छे चित्त दुख्दैन भनेको दाइ, यार तपाईँ त छ्या जे पायो त्यही बोल्नुहुन्छ भनेको।
मैले जे पाए त्यही बोलेको छ,
अथवा पासको कुरो ल्याएर यस्तो यस्तो भन्नुहुन्छ, मान्छेले मलाई नराम्रो सोध्दैन भनेको क्या।
मैले तपाईँले भनेको कुरो भनेको, मैले त्यस्तो के भनेको छ त?
दिमाग खराब यार, रिस उठ्ने यार, जे पायो त्यही बोल्नुहुन्छ यार।
नरो नरो।
होइन भने चित्त दुख्छ नि त यार, तपाईँ त छ्या।
नरो क्या?
ल
किन रोको?
नरौ न नरौ।
रो यार त्यो। नरो भन न यार, भन्छ यार।
ल ल
भन्छ रोया यार त्यसलाई।
साँच्चै।
होइन त, चित्त दुख्दैन भनेको यहाँ जे पायो त्यही बोल्ने।
के भन्ने
उ त भन्छ र रुँदै हुन्छ।
सरी यार।
नरो।
किन रोको हो?
अनि जे पायो त्यही भन्नुहुन्छ पासको कुरो ल्याएर यार।
कठैबाट अब त्यस्ता कुरा नल्याएको भयो भने के तपाईँले?
फेरि केटाहरू त्यस्तो उचाल्छ फेरि।
हेर्नु त ऊ गाजल साजल पुछिएर।
होइन नि त यार, छ्या, तपाईँ जे पायो त्यही सोध्नुहुन्छ भनेको।
गाजल पर्दैन।
राखिदिनु, कोट गरिदिनु अब। अब चाहिँ यस्तो नसोध्नु।
अरू चाहिँ होइन कि तपाईँ त्यस्तो हुन्छ फेरि उनीहरूले
होइन होइन दाइ, मेरो मन दुखा दाइ।
तपाईँले यस्तो चित्त दुखाउने यार।
ऊ फेरि हेर न, उचालेको फेरि, उचालेको फेरि,
त्यत्तिकै सानैतिनो उसले रुने मान्छे रे त्यो यार।
ऊ हेर्नु न उचालेको, यो चाहिँ फेरि उचालेको नि फेरि।
आजसम्म रोएको देख्न त कुनै पनि इन्टरभ्यूमा ऋतुलाई?
मैले अस्ति त्यो सेन्टी इन्टरभ्यू लिँदाखेरि रोएको छ
छैन नि म।
होइन, रोएको छैन।
हो, रोएको मैले घर परिवारको विषयमा डक्टरसँगले सोद्धा होइन होइन
कति मान्छेले रोयो भनेर एक्टिङ गर्न लाउँदा त नरुने मान्छे रहेछ यार।
अनि हो नि।
अस्ति मैले एकचोटि तपाईँले त्यो भिडियो हेरेर हाल्नुभयो कि हेर्नु, त्यो छ भिडियो होइन, मैले अस्ति घर परिवारको विषयमा डक्टरसँगले इन्टरभ्यू लिँदाखेरि रोएको छ त नि।
तपाईँले रुवाउने
कहिले?
ल यहीँनिर लिएको इन्टरभ्यू
होइन, ल ठिक छ, त्यो विषयमा रोए पनि अरू इन्टरभ्यू सिन्टरभ्यू लिने बेला उसलाई एक्टिङ गर्न लाउँदा त नरुने मान्छे यार तपाईँ रुवाउने यार।
त्यो एकदम सेन्टी त्यो त तपाईँले उचालेर, त्यो त तपाईँले उचालेर हो के, केही भएन मान्छे बिचरा।
होइन दाइ, उचालेर होइन क्या दाइ, उचालेको रुन्छ भनेको यार।
होइन मान्छे
मान्छे चित्त दुख्दैन भने मेरो मन होइन र भनेको।
यहाँ सुन्नु न, मान्छे कुल मान्छे कुल भइसकेको
के मेरो मन ढुङ्गा गएर?
कति कमल भइसकेको छ ऋतु यार आज।
मान्छे कुल भइसकेको थियो, मैले इन्डिङ गरिसकेको थिएँ, ल के हुन्छ म केही पनि भन्दिनँ भनेर उ गरिसकेको थिएँ, ल हेर हेर भनेर अब यता
होइन होइन, चित्त दुखेर रोएको क्या दाइ। अब तपाईँ पासको कुरो ल्याउनुहुन्छ अनि के के भन्नुहुन्छ, अनि मान्छेले फेरि मलाई नराम्रो भन्छन् के बुझ्नुभयो कि नै?
ल सरी। त्यही भएर
ए यो त फेरि छाडा बोल्छ, यस्तै छ उस्तै छ भन्ने मान्छे दुनियाँ मान्छेले झन् मलाई नराम्रो भन्छ नि त।
होइन, त्यही भएर
अनि फेरि म कहाँ नराम्रो भन्छु दाइ, म फेरि अब म नराम्रो बन्न म चाहदिनँ क्या कसैको अगाडि।
त्यही भएर त्यही नराम्रो भनेको थियो, त्यसलाई चिरेको त के चिरेको
जिरेको अनि पहिला पास्ट कुरो लिएर भन्नुहुन्छ, त्यो कुरा त त्यही सकिसक्यो, त्यो कुरा बितिसक्यो, त्यो कुरा अब चाहिँ।
होइन, त्यो बितिसक्यो, त्यो त त्यो बितिसके। अब चाहिँ रितु बस्नेतले त्यस्तो होइन, त्यस्तो नसोचिदिनु होला, त्यस्तो नगरिदिनु होला।
अनि पहिला एक वर्ष पहिला बोयफ्रेन्ड थियो अरे, उस्तो थियो यस्तो थियो भन्नुहुन्छ, अनि त्यो चाहिँ किन भन्नु तपाईँले चाहिँ?
होइन, अब त्यस्तो नसोच्नु होला, उहाँ एकदम राम्रो हुनुहुन्छ, राम्रो तरिकाले गरिराख्नु भएको छ भनेको त।
झनै मलाई मान्छेले कति नराम्रो भन्छन्, कति गाली खानुपर्छ, कतिले मेरो खुट्टा तान्छन् त यस्तो त उसो गर्छ रिप लेखाइ भन्छन्।
त्यही नराम्रो भने भनेर
त्यस्तो भन्दा त म मेरो मन त दुख्छ होला नि त दाइ यार, म पनि त एउटा मान्छे हो नि त।
त्यो खुट्टा तान्नेलाई अब यसो गर्नु, खुट्टा तान्नेलाई त्यसको हात पक्रेर बाँधेर यहाँनिर सागर ल्याइदिनुपर्छ।
तपाईँलाई बाँध्नुपर्छ, अब तपाईँलाई बाँध्नुपर्छ त्यो पाइ त्यसो नि अब
फेरि अस्ति त्यही यहाँ सुन्नु, मेरो कुरो सुन्नु न तपाईँ, त्यही मैले बिचमा बोल्दा बोल्दै तपाईँ बोल्नुहुन्छ अनि त्यहाँदेखि पुरा आउन पाउँदैन होइन।
होइन। त्यो
अनि हो अस्ति त्यो फिल्म हेरेर उहाँले नै त्यस्तो थर्ड क्लास फिल्म भन्ने, अहिले चाहिँ तपाईँलाई फेरि रुवाउनको लागि त्यस्तो खतरा फिल्म अरे क्या।
होइन, त्यो फिल्म चाहिँ त्यो फिल्ममा अगाडि सुरु त राम्रो छैन है, त्यो फिल्म चाहिँ मैले पनि हेर्नु गएको, तर टु भागमा चाहिँ अलिकति चाहिँ उ छ, त्यो सेन्टिमेन्टल छ क्या।
त्यो एकदम पछाडि एकदम चित्त दुखाउने कति धेरै मान्छेहरू रोछन्। ओके, रितुलाई राउनी यार तपाईँ यार।
रेकर्ड राखेको
हो यार,
मलाई खलखली पसिना निकाल्दै रितुले यार।
झन् म जे पाए त्यही इन्टरभ्यू दिँदैन। अब चाहिँ मलाई दुनियाँले नराम्रो भन्छ, दुनियाँले गाली गर्छ, कति गाली खानु दाइ यार म पनि होइन, म कराउँथेँ कति गाली खानु यार।
सागर सरलाई कराउनुहोस् अब, सागर सरलाई। त्यही त,
अब सबैको लागि म एउटा राम्रो मान्छे बन्छु भनेर म हिँडेको मान्छे हो क्या दाइ, बुझ्नुभयो कि नै?
राइट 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 हो, त्यो भन्नुभयो राइट, एकदम सही कुरा,
अनि अब यो अब जे पाए त्यही बोलेर अब होइन, जे पाए त्यही
रेकर्ड गर्नु।
सही
बोलेर इन्टरभ्यू दियो भने मान्छेले मलाई नै त गाली गर्छन् के, ए रितु छाडा केटी सडक छाप भन्ने दुनियाँले भन्छ मलाई चाहिँ।
राइट हो। ए भन्नेले भन्दै गर्छ, यहाँ सुन न, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ के त्यो भन्छन् नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ के, कुकुरको छेउमा हात्ती कहाँ दाँजो गर्ने त अनि तिमी पनि
अब चाहिँ म त्यस्तो बाटोमा त्यो हो कि तर दाइ त्यो हो कि तर अलिकति अलि सुर्दै अलिकति अब राम्रो बन्छु भन्दा पनि मान्छेले खुट्टा तान्छन् क्या।
त्यसको हात बाँधिदिनुपर्छ, मैले भन्नु अघि हात बाँधेर राखिदिनुपर्छ।
अनि
अब त्यसको त खुट्टा तान्ने, खुट्टा तान्नेको हात बाँधेर राख्नुपर्छ।
तपाईँको हात बाँध्नु पर्छ झन् यहाँ सबैको अब भन्छ न दुनियाँको अब नजरबाट नराम्रो छु, अहिले पनि मलाई मान्छे नराम्रो भन्छन्, तर मलाई चाहिँ अब त्यस्तो अहिले
तर पहिलाको त छैन नि त, त्यो राम्रो छ नि त, अहिले पोजिटिभ भइसकेका छ नि त, अहिले मान्छेहरू अहिले पोजिटिभ भइसकेका छ नि त, हुँदैछन् हुँदैछन्, दुई चारजना छन्,
पोजिटिभ भएको छु तर हुँदैछु, तर बट तर मान्छेले अब मान्छेको हेर्ने नजर नै गलत हुन्छ नि त है। ए इन्टरभ्यूमा के इन्टरभ्यू दिन्छ, जे पाए त्यही बोल्छ, सोध्ने मिडिया कस्तो भनेर तपाईँहरू पनि गाली आउँछ है त्यो कुरा, बुझ्नुभयो कि नै?
विशेष गरी हाम्रो सागर सरलाई आउँछ।
तपाईँलाई आउँछ गाली?
म त हाल्दिनँ, मलाई किन आउँछ गाली? अनि म त त्यो काटेर हाल्छु, म हाल्दै हाल्दिनँ, किन आउँछ मलाई गाली?
भन्छन्। त्यही भएर चाहिँ अब त्यो जे पाए त्यही बोल्ने अब भन्छ नि त, त्यस्तो चाहिँ म गर्दैन दाइ।
सोध्ने मान्छे तपाईँ होइन?
त्यस्तो बोल्नु हुँदैन, जे पायो त्यो बोल्नुहुन्न।
हो अब हजुरले पाठक अब पहिला जे भयो भयो छोडिदिएछु, अब त्यो कुरा बिर्सेर
अब सुध्रिएको सकेपछि क्या त्यो लु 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 यहाँ सुन न, सक्यो कि त्यो कुरो छोड्दै फेरि तिमीले कोटा कोटाइ गर्छ, अनि फेरि हेर न फेरि म फेरि कोटाइ गर्ने के म यहाँ सुन है, मैले झुक्किएर बोली निकालेँ अरे होइन, ऊ
अब तपाईँले के होइन, तपाईँले जान जानी त्यो कुरा निकाल्नु भएको दाइ हो, हजुरले त जानी जानी कुरा निकाल्नु भएको
जानी जानी चाहिँ होइन फेरि। ल यहाँ सुन, ऊ फेरि अहिले फेरि म झुक्केर बोली निकालेर फेरि उसले फेरि मैले ठ्याक्कै यत्रो शब्द निकालेर कोट्याएर या पुऱ्याइदिने, अनि लु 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 2 घन्टा भइसक्यो, ल छोडिदेऊ त, अब त्यो कुरो छोडिदेऊ त।
होइन, तपाईँले नै 2 घन्टा होइन कि यो कुरा चाहिँ मेरो मनमा चाहिँ अहिले चस्स गरेको दाइ, त्यो कुरा त मैले बिर्सिसकेँ नि त त्यो कुरा होइन, त्यो बिर्सिसकेको कुरा अब त्यो कुरा त वहीँ त्यो कुरा त्यसलै सेलाइसक्यो त्यो कुरा चाहिँ होइन।
ल
त्यति बेला के भयो कस्तो भयो त्यो मलाई पनि थाहा छ, त्यो त त्यो देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ क्या दाइ त्यो कुराहरू होइन।
राइट
अनि तपाईँ आएर यस्तो उस्तो भनेर जे पायो त्यही बोल्नुहुन्छ मिडियामा, फेरि मलाई मान्छेले नै फेरि गाली गर्छन्, त कुन सा गदेली हो र भन्ने मान्छे मलाई दुनियाँले नराम्रो भन्छ नि त, किन दुनियाँको नराम्रो सहेर बस्नु म चाहिँ,
राइट सही हजुर।
मैले भन्नु खोजेको त्यही हो।
राई अरे।
त्यही भएर अब चाहिँ सोद्धाखेरि राम्रो सोध्नु होला, त्यो पास्टको कुरा चाहिँ नसोध्नु होला भन्न चाहन्छु म तपाईँलाई, म बिन्ती
अब चाहिँ सोद्धाखेरि ध्यान पुऱ्याइ।
सिकाउ सिकाउ।
गर्छु।